मेरा नसाहरू खुम्चिएका नसा तन्काउने भन्नुभयो, कतै मार्ग दुखाउनु त हुन्न। अब के हुन्छ हेरौँ न।
एक्सर्साइज हो होइन।
ल यो फेरि पुण्य गौतमले सामन्ती परिपाटी देखायो भन्ला, धेरै नदुखाउनु है फेरि।
तपाईँ तल बस्नुहोस्, हात नटेर्नु। ल ल सुत्नु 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 पुरै।
ल
यो यसलाई खुम्चाउनुहोस् यसलाई
ल
है। अब उहाँको यो एकदमै उ रहेछ भन्छ होइन, अलिकति बुझ्न पायो भने यसलाई चाहिँ।
ए त्यो नगर्नु, म आफै पुस्छु ल।
होइन, यहाँ यसो गर्नु, तल पुत्नु होइन, जा
अब मोजा लाउने चलन छैन, त्यस्तै छ भने ल।
छैन, ठिक ठिक छैन। ल ल भयो होइन। अहिलेको जस्तो गर्नु,
कस्तो गर्नु यस्तो?
अहिलेको जस्तो यहाँ तल यसो गर्ने।
ल
अब तल सुत्नु, मजाले रिल्याक्स गरेर सुत्नुहोस्
दुखाउनु होला नि रिल्याक्स।
है। अब दुख्न अलिक बिस्तारै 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 थामेर थामेर गर्नुहोस् होइन। सुत्नुहोस्, रिल्याक्स
कहाँ सुतेर हुन्छ, दुखेको छ यस्तो। छोड्नु छोड्नुहोस्, कहाँ मान्छेलाई हड्डी पसली गर्ने यार, उसै त यातना पाएको शरीर हो पहिला।
एकछिन रिल्याक्स गर्नुहोस्। अब यहाँ अझै गर्नै बाँकी छ। पक्नु पर्यो यो यसलाई होइन, फ्ल्याग छोड एकचोटि,
भयो भने कटक्क हुन्छ, हुँदैन यस्तो, पर्दैन के यो पर्दैन, मलाई आवश्यक छैन।
एकछिन होइन, हल्का हल्का।
जोर जबरजस्ती हुन्छ, तपाईँले भन्दैमा हुन्छ।
ल फ्ल्याग तपाईँको एकदमै त्यो ब्लड सर्कुलेसन हुन्छ होइन। एकछिन सहनुहोस्, सहनु बिस्तारै।
कहाँ सहन्छु म, मेरो यसै ब्लड सर्कुलेसन राम्रै छ नि, त्यो नगर्नुहोस् है, यस्तो गेडी।
ल है। यति बेला चाहिँ हामी यहाँ अलिकति रमाइलो गर्न लागिरहेका छौँ। हाम्रो प्रखर वक्ता पिएचडी स्कलरसिप पुण्य गौतम हुनुहुन्छ र उहाँ धेरै दिनदेखि चाहिँ मेरो ज्यान दुखेको छ, यसो मेरो नसा पुरै खुम्चेको छ, हिँड्दा हिँड्दा थाकेर म हैरान परिसकेँ, लो न इन्द्रजी के गर्न सकिन्छ भनिसकेपछि मैले उहाँको नसा चाहिँ तन्काउने आज जमर्को गर्दैछु। उहाँको नसा तन्किँदाखेरि होइन अब कस्तो हुन्छ त्यो हेरौँ। अब हामी उहाँको नसा तन्काउँ। तपाईँको जुत्ता खोलिदिनुहोस् है, जुत्ता खोलिदिनुहोस्।
हजुर हस्, नाम नै इन्द्र छ तपाईँको, इन्द्रको अगाडि स्वर्गको बयान।
हजुर
मेरा नसाहरू खुम्चिएका नसा तन्काउने भन्नुभयो, कतै मार्ग दुखाउनु त हुन्न। अब के हुन्छ हेरौँ न।
एक्सर्साइज हो होइन।
ल यो फेरि पुण्य गौतमले सामन्ती परिपाटी देखायो भन्ला, धेरै नदुखाउनु है फेरि।
तपाईँ तल बस्नुहोस्, हात नटेर्नु। ल ल सुत्नु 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 पुरै।
ल
यो यसलाई खुम्चाउनुहोस् यसलाई है।
ल
अब उहाँको यो एकदमै उ रहेछ भन्छ होइन, अलिकति बुझ्न पायो भने यसलाई चाहिँ।
ए त्यो नगर्नु, म आफै पुस्छु ल।
होइन, यहाँ यसो गर्नु, तल पुत्नु होइन, जा
अब मोजा लाउने चलन छैन, त्यस्तै छ भने ल।
छैन, ठिक ठिक छैन। ल ल भयो होइन। अहिलेको जस्तो गर्नु,
कस्तो गर्नु यस्तो?
अहिलेको जस्तो यहाँ तल यसो गर्ने।
ल
अब तल सुत्नु, मजाले रिल्याक्स गरेर सुत्नुहोस्
दुखाउनु होला नि रिल्याक्स।
है। अब दुख्न अलिक बिस्तारै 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 थामेर थामेर गर्नुहोस् होइन। सुत्नुहोस्, रिल्याक्स
कहाँ सुतेर हुन्छ, दुखेको छ यस्तो। छोड्नु छोड्नुहोस्, कहाँ मान्छेलाई हड्डी पसली गर्ने यार, उसै त यातना पाएको शरीर हो पहिला।
एकछिन रिल्याक्स गर्नुहोस्। अब यहाँ अझै गर्नै बाँकी छ। पक्नु पर्यो यो यसलाई होइन, फ्ल्याग छोड एकचोटि,
भयो भने कटक्क हुन्छ, हुँदैन यस्तो, पर्दैन के यो पर्दैन, मलाई आवश्यक छैन।
एकछिन होइन, हल्का हल्का।
जोर जबरजस्ती हुन्छ, तपाईँले भन्दैमा हुन्छ।
ल फ्ल्याग तपाईँको एकदमै त्यो ब्लड सर्कुलेसन हुन्छ होइन। एकछिन सहनुहोस्, सहनु बिस्तारै।
कहाँ सहन्छु म, मेरो यसै ब्लड सर्कुलेसन राम्रै छ नि, त्यो नगर्नुहोस् है, यस्तो गेडी खुस्किन्छ, हुँदैन, त्यो नगर्नु।
ल है। ल अर्को, अर्को यो खुट्टा।
यो मलाई मान्ने भएन। मेरो इच्छा विपरीत गर्नु हो भने फेरि तपाईँलाई म के गर्छु।
ल म तपाईँलाई हल्का मात्रै दिन्छु अहिले। अहिले म उसलाई डाक्सुलाई गर्छु।
कुन चाहिँ कुसुलेले फोन गरेँ यार।
ल
ल
सहनुहोस् सहनुहोस्।
कहाँ छोड्छु, यहाँ दुखिसक्यो, हुँदैन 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 हुँदैन। ल तपाईँका अरू कुरा कहाँ हुँदैन, मेरो शरीर थन्किलो भयो।
अब अरू बाँकी छ, बाँकी छ अरू। हट कोल्टा कोल्टा सुत्नुहोस्।
ल के बाँकी छ?
कहाँ बाँकी छ नि अब यहाँ? ज्यान पड्काउनु बाँकी छ।
ए त्यो हुँदैन, म त्यो काटाकुटुक पार्दिनँ है ज्यान।
होइन
ल म बरु यो विषयमा केही गर्नुहोस्।
यो त केही हुँदैन।
म यो हेर्नुहोस्, म कहिले पनि कपाल काट्दा यसो यसो कहिले गर्दिनँ, यो मलाई थाहा छ। एकजना मान्छेको यसो गरेको यता यतै भएछ, यो तपाईँले सोचे भन्दा फरक पनि हुन्छ मान्छेको ज्यान। त्यसकारण म आफ्नो शरीरलाई यति धेरै काटा भच्याक भुचुक भाँच्न दिन्न।
ल अब तपाईँ यहाँ बस्नु, हामी डाक्सु अनलाइनको टिभीको हाम्रो उसलाई साथीलाई गर्छौँ। अनि हेर्नुहोस् तपाईँ यहाँ बसेर, यहाँ तपाईँ यहीँ बस्नुहोस् है उतापट्टि।
ल ल ल ल ल
त्यो क्यामेरा खिच त तिमी।
तर पुण्य गौतम कुटिए भनेर। हो ल, कति हुनुहुन्छ?
ल है,
150 किलो हुनुहुन्छ? वेट कति छ? 1.5 टन।
कति अनुमान गर्नुहोस्, कति छ?
तपाईँको होला 85 जति। ल है, ओहो ल भयो भयो, धेरै म पाउरोटी हुँदा खाने गुन्द्रुक
ल है,
ल
सिन्की कुल्ची जस्तो गर्छ। ल ओके,
यो एक्सर्साइज हो।
ल ल ठिक छ। अब
उहाँको पनि खिचिदिनु न, अनि उहाँको पनि गरिदिनु।
कसको
उहाँको
के मेरो?
दाइको नि गर्ने।
ल ल मेरो खुट्टा।
हेलो
सक्दो।
खतरा थियो धन्न, अब जोकियो 1 टन जति तौल रहेछ उहाँको, थिचेर झन्डै बोसो नि पगाल्ने गरी उहाँले गर्नुभयो। तर यो एउटा थेरापी हो, यो मलाई थाहा छ, यसले जिउलाई राम्रो गर्छ। अलि ठट्टा मजाक गरे हो, उहाँले जे गर्नुभयो राम्रो गर्नुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
हस्, thank you. ल
र पुण्य गौतमको ढाडमा अझसम्म दुनियाँमा कसैले टेक्न सकेका थिएन, पहिलो पाइला इन्द्र जिजीविसाजीको।
ल बडो भाग्यमानी।
श्रीमतीले त टेक्नु भएको थियो होला, श्रीमतीले त टेक्नु भएको
ज्यान चाहिँ अलिक हल्का भयो नि।
श्रीमतीसम्म यो सूचना नपुगोस्, भिडियो पुगे पनि।
ए कट गर्नु होला कृपया यो video.
हस्, thank you.